मनोविज्ञानको शाब्दिक अर्थ आत्माको विज्ञान हो है। शाब्दिक अर्थ के हो? आत्माको विज्ञान हो। अब अर्कोमा मनोविज्ञानलाई आत्माको विज्ञान हो भन्ने को हो सबभन्दा पहिले? मनोविज्ञानलाई आत्माको विज्ञान हो भन्ने डेमोक्रिटस। डेमोक्रिटस कसले भनेका अरे? डेमोक्रिटसले। डेमोक्रिटस, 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 डेमोक्रिटस। मनोविज्ञान आत्माको आयो। कुन? यसपछि कुन आयो? साइन्स अफ माइन्ड, मस्तिष्कको विज्ञान हो भन्ने आयो। यो परिभाषापछि कुन परिभाषा आयो? मस्तिष्कको विज्ञान हो भन्ने परिभाषा आयो। र मस्तिष्कको विज्ञान हो भन्ने परिभाषा गर्ने मान्छे को हो?
क्रिटस।
कान्ट हो। मस्तिष्कको विज्ञान हो भन्ने परिभाषा गर्ने मान्छे कान्ट हो। कान्टले। र कान्टले यो परिभाषा कहिले गरेका हुन्? कान्टले कहिले गरे यो परिभाषा? 16औं शताब्दीमा। धन्यवाद। 16औं शताब्दीमा। कहिले गरे? 16औं शताब्दीमा। कहिले गरे अरे भन्नु त? 16औं शताब्दीमा। कसले गरे? कान्टले। के भने?
मस्तिष्कको
मस्तिष्कको विज्ञान हो भनेर भने 16औं शताब्दीमा। र आत्माको विज्ञान हो भन्ने परिभाषा किन नमानेका होलान् मान्छेले?
तर आउँदैन।
आत्माको विज्ञान हो भन्ने परिभाषा नमान्नुको कारण के हो? तल परीक्षामा सोधौँ, व्यावहारिक नभएर अध्ययन गर्न नसकिने भएकाले, व्यावहारिक नभएर अध्ययन गर्न नसकिने भएकाले, अरू के भनौँ त्यस्तै अमूर्त भएर माथिका कुनै होइनन् भनौँ, के गर्नुहुन्छ? हजुर, अमूर्त भएर देखिँदैन नि त। अब यदि माथिका सबै भन्दै गए के हुन्थ्यो फेरि? केमा लाउनुहुन्थ्यो? माथिका सबैमा लाउनु पर्थ्यो। किन सबै हो, व्यावहारिक पनि नभएर हो, अमूर्त पनि नभएर हो, अध्ययन गर्न नसकिने भएर पनि हो। तर त्यो मध्येको बेस्ट छान्नु पर्यो भने के हो त? अमूर्त भएर भनेर छान्नु पर्यो है। कुरा क्लियर भयो? अब हो हो, अमूर्त छ नि त, छैन, कसरी अध्ययन गर्ने नदेखेको चिज।
अमूर्त भएर नमानिएको सर आत्माको विज्ञान
अब त्यसपछि मनोविज्ञान भनेको मस्तिष्कको विज्ञान हो भन्ने हो। ए कुरा त आत्मामा हुँदो रहेनछ भन्यो नि त, त्यो मनको कुरा थाहा पाउँछु भन्थ्यो। कुरा मनमा हुन्छ त? हुँदैन। कहाँ हुँदो रहेछ? मस्तिष्कमा। त्यही कारण साइन्स अफ माइन्ड भनेर आयो 16औं शताब्दीबाट। त्यो परिभाषा दिने मान्छे को हुन् त? कान्ट हो। पछि त्यो परिभाषा पनि फेरि के भयो त? अमान्य भयो। किन अमान्य भयो त यो? किन भयो होला? सोच्नु त किन होला, किन होला भन्नु त, किन अमान्य भयो होला? किन भन्दा मस्तिष्कको कुरा सकिन्छ त? जस्तो यो भाइले अहिले दिमागमा के सोचिरहेको छ मैले कसरी अध्ययन गर्नु होला है?
बिचरा।
बिचरा थाहा पाएको यही सोचेको भनेर हिर्काउँथे है, किन सोचेको है त्यस्तो फटा मान्छे भनेर त थाहा हुन्छ त सोचेको थाहा हुँदैन के सोचेको छ त।
हुन्न।
मैले यसो गर्दा के सोचेको नि यसलाई हेर्नु भरे म पिट्छु भनेको थिएँ कि ए अथवा सरले कति माया गर्नु भनेर सोचिरहेको थिएँ, के सोच्यो? भनेपछि अध्ययन गर्न सकियो त?
सकिएन।
सकिएन। हो, त्यसरी यो अमान्य हो। त्यसपछि कुन परिभाषा आयो? चेतनाको, science of consciousness, science of consciousness, science of consciousness के अरे भनौँ त?
Science of consciousness. Science of consciousness science of consciousness
त्यही चेतना भने भएर
अध्ययन गर्न नसकिएकाले। अब त्यसपछि अर्को कुन परिभाषा आयो? होइन, साइन्स अफ कन्सियसनेस कहिले आयो? साइन्स अफ कन्सियसनेस भन्ने परिभाषा कहिले आयो? सन् 1870 मा। कहिले आयो रे? सन् 1870 मा।
कसले ल्यायो?
सन् 1870 मा। कहिले? सन् 1870 मा। कहिले भन्दा विलियम जेम्सले। William James, science of consciousness कहिले बोल्यो भन्दा त सन्
1800 कति?
सत सत।
1870 मा।
कसको?
सन् 1870 मा William James.
William James, William James.
यो साइन्स अफ कन्सियसनेस भन्ने परिभाषा नै अमान्य भयो। किन अमान्य भयो होला फेरि? साइन्स अफ कन्सियसनेस, चेतनाको विज्ञान। चेतना भनेर त थाहा छैन त मलाई, चेतनाको विज्ञान भनेको। जस्तो यो भाइको कहाँ बस्छ बाउ?
घट्टेकुला।
घट्टेकुला बस्छ। त्यो घट्टेकुलाबाट यहीँ कसरी आयो त?
हिँडेर।
हिँडेर आयो। किन यही कोठामा छिरेको त?
पढ्नलाई।
पढ्नलाई।
यही उतो पल्लोमा छिरेको नि हुन्थ्यो नि त,
यहाँ परालीको।
गुरु भए पनि।
अनि उतो अर्को घरमा गएको होइन हुन्थ्यो, यही घरमा किन आयो?
चेतना।
हो, चेतना भयो। चेतना भएर, चेतना नभएको भए ऊ अघि रत्न पार्कमा पुग्थ्यो, रत्न पार्कमा घुमिरहन्थ्यो।
ए नभएको।
चेतना हुनाले यहाँ आइपुग्यो है। कुरा बुझ्नु कि भएन? बुझ्यो बुझेन? हो। तर सधैँभरि यो बाबुको व्यवहार चेतना मात्रै हुन्छ बाबु?
चेतना हुन्छ।
मात्रै हुन्छ, सधैँ हुन्छ।
सबै त
कहिलेकाहीँ के भन्छ, खोइ मलाई त थाहा छैन भनेको हो कि भनेको हो कि जस्तो लाग्छ, झझल्को मात्रै याद हुन्छ नि कहिलेकाहीँ, हुन्छ कि हुँदैन त्यस्तो?
ए अँ,
हो, त्यो के हो त? अर्धचेतना।
अर्ध चेतना अलिअलि याद, अलिअलि।
अर्धचेतना, अलिअलि अलिअलि। कहिलेकाहीँ के भन्छ, खोइ थाहा नै छैन हौ मैले त त्यसो भनेछु र भन्छ। त्यो भनेको के? अचेतन। भनेपछि त अरू यसले सबै व्यवहारको अध्ययन गरेन नि त, त्यही भएर यो परिभाषा अमान्य भयो। चेतनाको विज्ञान भन्ने परिभाषा किन अमान्य भयो भनौँ भने सम्पूर्ण व्यवहारलाई नसमेटेर। केलाई नसमेटेर? सम्पूर्ण व्यवहारलाई नसमेटेर अमान्य भयो। त्यसपछि कुन परिभाषा आयो? थाहा छैन। त्यसपछि आयो साइन्स अफ बिहेभियर। कस्तो डराउनु भएको यति गरेर। साइन्स अफ बिहेभियर कुन आयो अरे?
व्यवहारको अध्ययन
साइन्स अफ बिहेभियर, व्यवहारको विज्ञान कहिले आयो? व्यवहारको विज्ञान हो भन्ने कहिले भयो? 1905। 1905बाट।
धेरै अगाडि।
1905बाट व्यवहारको विज्ञान हो भन्ने के भयो अरे? व्यवहारको विज्ञान हो भन्ने परिभाषा आयो कहिले? 1905बाट। त्यो परिभाषा कहिलेसम्म कायम छ? हालसम्म कायम छ। व्यवहारको विज्ञान हो भन्ने परिभाषा हालसम्म कायम छ।
कसको?
गर्ने मान्छे को हो? परिभाषा कसले गरे?
त्यही William
होइन, JB Watson.
JB.
JB Watson, Pillsbury, McDougall.
Jips Bury sir, Pillsbury, Pillsbury.
Pillsbury, Pillsbury, JB Watson, Pillsbury, McDougall, तिनजनाले।
ए औषधि औषधिको नाम जाने भएन, औषधिको नाम जाने भइहाल्छ।
तर व्यवहारवादी मनोविज्ञानका पिता कसलाई भनिन्छ? कसलाई भनिन्छ? कसलाई भनिन्छ?
पिल्सबुरी।
जेबी वाटसन। व्यवहारवादी मनोविज्ञानका पिता भनेर जेबी वाटसनलाई चिनिन्छ।
त्यही त्यो औषधिको नाम हो।
जेबी वाटसन।
एमसी के, एमसी के अरे?
हजुर, म्याकडगल,
एमसी ए म्याकडो।
पिल्सबुरी। अनि के गर्ने त? अनि लेख्ने न तिनटैजनाको नाम चिन्ने। पछि सोध्छ व्यवहारवादी मनोविज्ञानको परिभाषा कसले दिएका होइनन् भन्छ। अनि यो तिनटादेखि बाहेक को हुन्छ त्यसमा चट्ट राइट लाउने, ट्याक्कै मिलाइहाल्ने। कुरा बुझ्यो कि त? ल भनेपछि कुरा बुझ्यो अब? ल अब यहाँ सुन्नु। ल यसो भने अब मनोविज्ञान भनेको के रहेछ त?
म्याथ्स। यसलाई के भन्छ?
व्यवहारको विज्ञान रहेछ। ल व्यवहार भनेको के हो त?
म्याकडोगल।
व्यवहार भनेको के?
म्याकडोगल नेपालीमा ल्याउनु किन ल्याउनु याद हुन्छ त्यो।
व्यवहार भनेको के? ए नानी, यस्तो कपी किन ल्याएको?
फेरि के म्याथ
यत्रो दिन पढेर पनि आज किन ल्याएको?
डोगल डोगल यो त लेख्नु भन्ने छ, एमसी लेखाएको छ नि।
यत्रो लेखिदिएको छ कहाँ आज मात्रै ब्ल्याङ्कमा लेख्न खोजेर है।
यो उनीहरू एउटा म्याकडोगल
म्यामले पनि त्यस्तै ल्याएको, म्यामलाई पनि डस्टर लाउनु पर्ने बेला। यस्तो क्वेसन कसरी सोध्छ भने व्यवहार भन्नाले तलको मध्ये केलाई जनाउँछ भनेर सोध्छ के। व्यवहारको अर्थ तलको मध्ये कुन हो भन्छ। अनि यसरी सोधिदिन्छ, व्यक्तिका गतिविधि भन्छ एउटा अप्सन, अर्को प्राणीका गतिविधि भन्छ, अनि अर्को अप्सनमा के दिन्छ भने उत्तेजनाको उपस्थितिमा प्राणीले गर्ने प्रतिक्रिया भन्छ। अनि त्यसो हेरेर टक्क राइट लाउनु पर्यो। कुरा बुझ्यो? के बुझ्यो? खोइ यसलाई सोध्दैछु, के बुझ्यो?
मनोविज्ञान भनेको के हो? त्यो उत्तेजना हो।
ल व्यवहार भनेको के हो? के बुझ्यो? त्यस्तै बुझ्यो भन्छ फटाहा मान्छे। उत्तेजनाको उपस्थितिमा प्राणीले देखाउने प्रतिक्रिया के बुझ्यो ल भन् त? प्रतिक्रिया के हो?
मैले जानाले
व्यवहार हो। त्यो व्यवहारको अध्ययन गर्ने विधा मनोविज्ञान हो।
उपस्थितिमा
यसरी बुझ्न। ल अब व्यवहार कति किसिमका हुन्छ?
उपस्थितिमा
प्राणीले देखाउने प्रतिक्रिया।
व्यवहार कति किसिमका हुन्छ? सोध्छ के व्यवहार कति किसिमका हुन्छ अथवा व्यवहारको किसिम तलको मध्ये कुन हो भनिदिन्छ। अनि अप्सन दिन्छ
ख
हुँदैन क्या।
साधारण, विशिष्ट, सकारात्मक, नकारात्मक, शारीरिक,
म त्यही के लेख्नु यहाँ ख जोड्नुहुन्छ त मैले पनि टाढे
कहाँबाट छुटाउनु?
मानसिक, कुनै होइन। अब केमा राइट लाउने?
बान्ने भेट्यो
कुनै होइन भनेको सबै हो भन्छ। के के हुन्छ? शारीरिक र मानसिक
व्यवहार दुई किसिमको शारीरिक मानसिक।
है। यस्तो बुझ्ने खालको त झन् गाह्रो हुन्छ, बरु तिथिमिति भोक्ता भयो, यो त कन्सेप्ट क्लियर भएको हुनुपर्छ। शारीरिक र मानसिक। अब त्यसो भने यो म्यामले भन्नु बाल मनोविज्ञान भनेको के हो त? यत्रो हामीले मनोविज्ञानको अर्थ बुझ्यौँ। बाल मनोविज्ञान भनेको तपाईँको सिलेबसमा त बाल मनोविज्ञानको परिचय भनेको छ। त के हो त बाल मनोविज्ञान भनेको? हजुर, बालबालिकाको के व्यवहारको अध्ययन गर्ने। अनि बालबालिका भनेको को को बालबालिका? तपाईँहरू पनि बालबालिका हो, म्याम पनि बालबालिका।
मेरो छोरी
को बालबालिका हो? उत्तर बाल्य अवस्था भरिकालाई बालबालिका भनिन्छ। यिनीहरूसम्मको व्यवहार अध्ययन गर्यो भने के हो? बाल मनोविज्ञान हो। कुरा बुझ्यो म्याम? के बुझ्यो? भरिका भनिन्छ, तिनीहरूको अध्ययन गर्यो भने के भयो?
होइन,
बाल मनोविज्ञान।
सबै उत्तर छन्, शिशु छन्, के के छन्, त्यो धेरै छन्।
कहिलेदेखि गर्नु पर्यो?
त्यति मात्रै होइन,
उत्तर सुमा गर्ने।
कहिलेदेखि?
शिशु अवस्था त्यो धेरै छन्।
गर्भावस्थादेखि।
होइन, त्यो आधा हो त्यस्तो
गर्भावस्थादेखि उत्तर बाल्य अवस्थाभरिको अवस्थामा अध्ययन गर्यो भने त्यो के हो?
बाल्यावस्थाको अध्ययन।
हो, बाल मनोविज्ञान भयो। ल अब बाल मनोविज्ञान भन्ने शब्द बृहत अवधारणा हो।
ए बाल मनोविज्ञानको अध्ययन,
बाल मनोविज्ञानभित्र धेरै अवधारणाहरू पर्छ।
बाल्य
शिक्षकले पढ्ने बाल मनोविज्ञान, के अरे शिक्षकले पढ्ने मनोविज्ञानलाई के भनिन्छ? शिक्षकले पढ्ने मनोविज्ञानलाई के भनिन्छ? भन्नु आउँदैन हो, मास्टर मान्छे भएर हो। आयो त नि एकचोटि कुदेपछि आउँछ। शैक्षिक मनोविज्ञान भन्छ। के भनिन्छ अरे? शैक्षिक मनोविज्ञान भन्छ। टिचरले पढ्ने मनोविज्ञान शैक्षिक मनोविज्ञान है। अनि शैक्षिक मनोविज्ञानमा कतिवटा पाटा हुन्छ त? पढेको किताब सम्झिन त। साइकोलोजीमा कतिवटा पाटा छन्?
शिक्षकले के
शैक्षिक मनोविज्ञानमा कतिवटा पाटा हुन्छ? कतिवटा भाग हुन्छन् शैक्षिक मनोविज्ञान? कतिवटा? हजुर, थर्नडाइक सिकाइतिर हो क्या, भाग क्या दुईटा हुन्छ। एउटा हुन्छ चाइल्ड साइकोलोजी, अर्को हुन्छ लर्निङ थ्योरी। चाइल्ड साइकोलोजी हो कि नै सम्झिन्छ? एउटा साइकोलोजी पाटो हुन्छ, अर्को लर्निङ थ्योरी।
शैक्षिक मनोविज्ञान
त्यो दुईटा भएपछि एजुकेसनल साइकोलोजी। तपाईँ जुनसुकै एजुकेसनल साइकोलोजी किताब विदेशको पनि किन्नुभयो भने पनि त्यही दुईटा भागमा आउँछ। त्यो दुईटा भएपछि चाइल्ड साइकोलोजी, के अरे एजुकेसनल साइकोलोजी। एउटा डेभलपमेन्टल साइकोलोजी हुन्छ, विकास क्रम लेखेको, अनि अर्को लर्निङ थ्योरीहरू हुन्छ है। ल अब त्यसपछि ल एउटा टपिक सिद्धियो, एउटा टपिक 8.1 को सिद्धियो, राइट लागा भयो अब सिलेबसमा।
त्यो दुईवटा भाग भने
दुईटा भाग भनेको एउटा चाइल्ड साइकोलोजी अथवा विकासात्मक मनोविज्ञान, अर्को सिकाइ सिद्धान्त। विकासात्मक मनोविज्ञान र सिकाइ सिद्धान्त। ल अब 8.2 मा जाने। अब 8.2 मा के छ भने बाल विकासको परिचय कमा वृद्धि र विकास भन्ने छ। बाल विकासको परिचय कमा वृद्धि र विकास।
21।
बाल विकासको परिचय कमा वृद्धि र विकास। बाल विकासको परिचय कमा वृद्धि र विकास। ल अब पहिले वृद्धि र विकास बुझ्ने, पहिले के बुझ्ने? वृद्धि र विकास। अब वृद्धि भनेको के हो? वृद्धि हो, वृद्धि भनेको के हो बाबु?
देखावटी, देखावटीमा ठुलो हुनु वृद्धि।
देखावटमा ठुलो हुनु। तिमी त सानो छौ त, वृद्धि भएन।
जे भए नि क्वालिटी क्वान्टिटीको रूपमा हेर्ने आकार।
के त डट गुल्ले छ क्या हो? अब यहाँ सुन्न, यता सुन्नु, यता यता सुन्नु, यता यता सुन्नु। वृद्धि भनेको के हो नि? यहाँ सुन्नु, वृद्धि भनेको यहाँ सुन्नु है, वृद्धि भनेको के हो भने शरीरका भित्री वा बाहिरी, शरीरका भित्री वा बाहिरी अङ्गहरूको मोटाइ बढ्नु, लम्बाइ बढ्नु, चौडाइ बढ्नु, अनुपातमा बढ्नु, त्यो कुरा हो वृद्धि र विकास। के अरे भन्नु त? शरीरको भित्री र बाहिरी अङ्गहरूको, शरीरको भित्री र बाहिरी अङ्गहरूको, भित्री अङ्ग बाहिरी अङ्ग, के अरे भन्नु त? शरीरको भित्री र बाहिरी अङ्गहरूको मोटाइ बढ्यो, त्यसको लम्बाइ बढ्यो, त्यसको चौडाइ बढ्यो, त्यसको अनुपातमा बढ्यो भने के हो? वृद्धि भयो है। बुझ्यो वृद्धिको परिभाषा? बुझ्यो? के बुझ्यो?
होइन, मैले आफूले बनाएको परिभाषा हो,
हो ल ल ल ठिक छ। अब यो म्याडमको कुरा गरौँ। यो हाम्रो म्याडम किन अनि रिसाए जस्तो गरेको? यो म्याडम पहिले मैले पोहोर देखेको थिएँ यो म्याडमलाई,
त्यही भएर
हो नि, पोहोर देखेको थिएँ। पोहोर देख्दा यस्तै पातलो थियो, अब अहिले यस्तो मोटाएर। अब यो वृद्धि हो के?
त्यसै उदाहरण दिनु।
अब यसलाई वृद्धि भने कि नभन्ने? म्याडम के हो भन्ने? के भन्ने? वृद्धि हो के? यो मनोविज्ञानको भाषामा वृद्धि होइन, होइन, यसलाई वृद्धि भनिँदैन। के हो त त्यो? विकास पनि होइन। के भन्दा मासु लाग्यो, बोसो लाग्यो, सक्यो होइन। अब यहाँ सुन, मोटाउनु वृद्धि होइन, मासु लागेर मोटाउनु। के भएर मोटाउनु भन्दा शरीरका अङ्ग बढेर मोटाउनु मात्रै वृद्धि हो के। हो ठिक हो। पाको मान्छे भनेको पाकै हुन्छ कि। मैले कुरा सानो हाड थियो ठुलो हाड भयो, त्यो हो वृद्धि। जस्तो हाम्रा जन्मिँदाखेरि यो औँलाहरू साना हुन्छन्, यो हाड त बढ्यो, हो त्यो हो वृद्धि। किन भन्दाखेरि वृद्धि त निश्चित समयमा रोकिन्छ, त मोटाउने घट्ने कुरा त रोकिँदैन, त्यो भइ नै रहन्छ। तर वृद्धि निश्चित समयमा रोकिन्छ भनेको यो सरको नाक यत्रो लगभग 16 वर्षको हुँदै थियो ल, बढेको बढे गरेको अहिले कहाँ आइपुग्यो, यहाँ आइपुग्यो। तपाईँलाई त नाकैले ठेल्दिनु गरेर त्यहाँ त रोक्यो, निश्चित समयमा रोक्यो, ट्याक्कै 16 वर्षमा ट्याक्कै यति भयो, अब बढ्दैन, हो कि सर? त उहाँको लम्बाइ लगभग चाहिँ 20 वर्षमै यस्तो यति थियो होला, 20-25 वर्ष।
अलि बढेको त झन् कति जान्छ। त्यही भएर वृद्धि के हुन्छ?
रोकिन्छ।
निश्चित समयमा रोकिन्छ। हो, के रहेछ त वृद्धि भनेको त? अङ्गको चाहिँ हो के, अङ्गको बढ्ने कुरा मात्रै वृद्धि हो। क्लियर भयो कुरा कि भएन? भयो। ल, अब वृद्धि निश्चित अवधिमा रोकिन्छ। वृद्धि शारीरिक मात्रै हुन्छ। के हुन्छ अरे वृद्धि?
वृद्धि शारीरिक।
शारीरिक हुन्छ। वृद्धि के हुन्छ? शारीरिक। र वृद्धि परिपक्वतासँग सम्बन्धित हुन्छ। वृद्धि केसँग सम्बन्धित हुन्छ? परिपक्वतासँग सम्बन्धित हुन्छ। वृद्धि शारीरिक मात्र हुन्छ र वृद्धि परिपक्वतासँग सम्बन्धित हुन्छ। वृद्धि के हुन्छ? शारीरिक हुन्छ। वृद्धि केसँग सम्बन्धित हुन्छ? परिपक्वतासँग सम्बन्धित हुन्छ। वृद्धि निश्चित अवधिमा गएर रोकिन्छ है। र वृद्धि जैविकीय प्रक्रिया हो। वृद्धि के अरे? जैविकीय प्रक्रिया हो। वृद्धि कुन प्रक्रिया हो? जैविकीय प्रक्रिया हो।
जीवित प्राणी।
अनि अर्को के हो? वृद्धि के हो? परिमाणात्मक हुन्छ। वृद्धि के हुन्छ? परिमाणात्मक हुन्छ, मात्रात्मक हुन्छ, सङ्ख्यात्मक हुन्छ। वृद्धि के हुन्छ? परिमाणात्मक हुन्छ, मात्रात्मक हुन्छ, सङ्ख्यात्मक हुन्छ। वृद्धि परिमाणात्मक, मात्रात्मक र सङ्ख्यात्मक हुन्छ है। परिमाणात्मक, मात्रात्मक र सङ्ख्यात्मक हुन्छ। के? वृद्धि। ल, अब तपाईँलाई भोलि कसैले सोध्छ भने वृद्धिले तलको मध्ये केलाई जनाउँछ अथवा वृद्धि तलको मध्ये कुन होइन, वृद्धिको विशेषता तलको मध्ये कुन हो कुन होइन भन्छ। त्यस कारणले वृद्धिको बारेमा यति बुझेपछि लगभग हुन्छ होला। अब विकास भन्ने छ। अब विकास, अब के छ अरे? अब विकास भनेको के? विकास भनेको के हो? हजुर, ए 20-25 वर्षमा भन्छ, एक्चुअल छैन। जस्तो केटाहरूको 25, केटीहरूको 22 मा रोकिन्छ। रोकियो तिम्रो, अब फुर्ती नगर, बुझ्यो? कति वर्षको भयो? 24? ए होइन होला,
रोकेर
ल कि घटाएको, आफै घटायो नि। ल अब अर्को यहाँ छ, यता सुन्ने यता। अब विकास भनेको व्यवहारिक हुन्छ। के हुन्छ अरे? व्यवहारिक परिवर्तन, व्यवहारिक परिवर्तन हो। र विकास गुणात्मक हुन्छ। विकास के हुन्छ? गुणात्मक हुन्छ, गुणात्मक हुन्छ, परिणात्मक हुन्छ, परिमाणात्मक होइन, परिणात्मक, परिणात्मक हुन्छ, परिणात्मक।
कहिलेदेखि आउनुभयो
र यो के हुन्छ? निरन्तर चलिरहन्छ। यो के हुन्छ? निरन्तर चलिरहन्छ, कन्टिन्युस हुन्छ।
हजुरहरूको छ नि बिल सबैको छ नि?
के कन्टिन्युस हुन्छ? विकास, विकास निरन्तर हुन्छ। र विकास
बिल छ नि अरू
सिकाइ र परिपक्वताको प्रतिफल हो। विकास के अरे? सिकाइ र परिपक्वताको प्रतिफल हो। सिकाइ र परिपक्वताको प्रतिफल हो। विकास के अरे? सिकाइ र परिपक्वताको प्रतिफल हो। र सिकाइ समग्रता हो, सिकाइ समग्रता हो। र सिकाइ बहुआयामिक प्रक्रिया हो।
61।
सिकाइ के अरे? ए विकास, विकास समग्रता हो, विकास समग्रता हो र विकास बहुआयामिक प्रक्रिया हो।
तिनजना हुनुहुन्छ हजुरहरू। अनि कहिलेदेखि आउनुभएको हजुर?
र
7 गते, यही 7 गते।
विकास परिमाणात्मक र गुणात्मक दुवै हुन्छ, प्रक्रिया हो। विकास के हुन्छ अरे? परिमाणात्मक र गुणात्मक, परिमाणात्मक, परिमाणात्मक र गुणात्मक दुवै हुन्छ। के? विकास, विकास परिमाणात्मक र गुणात्मक दुवै हुन्छ है। र विकास निश्चित ढाँचामा हुन्छ।
विकास के हुन्छ? निश्चित ढाँचामा हुन्छ। विकासको निश्चित नियम हुन्छ। विकासको के हुन्छ? निश्चित नियम हुन्छ। विकासका नियमहरू दुईटा छन्। कतिवटा छन् अरे? दुईटा छन्। के के छन् विकासका नियम? दुईटा के के छन्? एउटा छ शीर्षपात नियम, शीर्षपात नियम, अर्को निकट दूर नियम। निकट दूर नियम। एउटा शीर्षपात नियम छ, अर्को निकट दूर नियम छ। निकट दूर,
शीर्षपात
शीर्षपात नियम भनेको पहिले विकास शिरदेखि पाउतिर जान्छ।
निकट दूर निरक दूर
निकट दूर भनेको के?
निकट दूर निकट दूर नजिकबाट टाढा निकट पनि हुने दूर।
केन्द्रबाट बाहिरतिर। र विकास भविष्यवाणी गर्न सकिन्छ। विकासलाई के गर्न सकिन्छ? भविष्यवाणी गर्न सकिन्छ। हजुर,
शीर्षपात र निकट दूरको अलिकति व्याख्या गरिदिनु सर।
शीर्षपात भनेको शिरदेखि पाउतर्फ विकास बढ्छ। फेरि यो नसम्झिनु, ए विकास शिरदेखि पाउतिर हुँदो रहेछ, पहिले बच्चाको चाहिँ टाउको बन्ने रहेछ, निधार बन्ने रहेछ, आँखा बन्ने रहेछ, मुख बन्ने रहेछ भनेर सम्झिनु भने चाहिँ गलत हो।
ए त्यस्तो
जन्मिने बेलामा चाहिँ खुट्टाको बुढी अम्लो बन्ने रहेछ भन त गल्ती हो। शीर्षपात नियम भनेको कस्तो हो भने यो जीवित आत्मा डल्लो हुन्छ। हेर्नु, जीवित आत्मा डल्लो हुन्छ, यो डल्लोमा सबै कुराहरू हुन्छ, मान्छेका सबै अङ्ग हुन्छ। अनि यो बढ्दा चाहिँ तल झर्छ क्या, यसरी लम्बिएर तल झर्छ, त्यसरी बुझ्नु पर्यो। त शीर्षपात नियमको अर्थ फेरि यो टाउको बन्ने, निधार बन्ने, आँखा बन्ने, नाक बन्ने, अनि बिस्तारै जन्मिने दिनको लास्टमा मात्रै बुढी अम्ला बन्ने होइन नि। फेरि कुरा बुझ्यो? जीवित आत्मा डल्लो हुन्छ, त्यो डल्लोमा हुन्छ, त्यो चाहिँ तल झर्छ भने क्या, बढ्दाखेरि तल लम्बिएर बढ्ने कि माथि गएर जाने होइन क्या बढ्दा, बुझ्यो? जस्तो बोट बिरुवा त माथि बढ्छ नि, माथि बढ्छ नि बोट बिरुवा, त मान्छे तल बढ्छ भन्ने सम्झ्यौ क्या, त्यसरी बुझ्यौ भने ठिक हुन्छ।
ए
हो, त्यही हो शीर्षमा, शिरदेखि पाउतर्फ। अनि निकट दूर नियम भनेको केन्द्रबाट बाहिर, निकट दूर नियम केन्द्रबाट बाहिर। कुरा बुझ्यो? ल, अब त्यसपछि के हुन्छ भने भविष्यवाणी गर्न सकिन्छका कुरा पनि भयो। अब वृद्धि बिना विकास हुँदैन। के हुँदैन अरे? वृद्धि बिना विकास हुँदैन।
सर केन्द्रबाट बाहिर भने अलि अप्रष्टै भयो।
वृद्धि भएन विकास हुँदैन। केन्द्रबाट बाहिर अप्रष्ट हो, त्यो डल्लो यसरी बढ्छ भनेको यसरी बेसरी हो, यता यतातिर आउँछ।
ए भित्री कहाँ उसबाट बाहिर फैलिने।
त तिमी यत्रो त थिएन त, तिम्रो त सानो न थियो, अनि यो त चौडा बढ्यो। बुझ्यो? अब
बुझेँ सर।
के बुझेन?
यता केन्द्र के हो?
ल कसरी बुझाइदिउँ? टाउकादेखि पाउतिर वृद्धि हुन्छ भन्ने बुझ न, बास त्यति भए भयो, जे बढ्छ बढ्छ। ल अब त्यसपछि के भने मैले? हो, वृद्धि बिना विकास हुँदैन। वृद्धि बिना के हुँदैन?
ए
विकास हुँदैन। तर विकास नभए पनि वृद्धि हुन्छ। विकास नभए पनि वृद्धि हुन्छ। विकास नभए पनि वृद्धि हुन्छ, तर वृद्धि बिना विकास हुँदैन। वृद्धि भएन भने विकास हुँदै हुँदैन। विकास हुनलाई वृद्धि चाहिन्छ, तर विकास नभए पनि वृद्धि हुन्छ, तर त्यस्तो वृद्धिको कुनै अर्थ छैन। त्यस्तो वृद्धिको के छैन? कुनै अर्थ छैन, त्यसको मिनिङ केही छैन। जस्तो उदाहरणको लागि एउटा गर्भ बस्यो, वृद्धि विकास भयो, बच्चा जन्मियो, तर बच्चा के भयो? अपाङ्ग जन्मियो। के गर्नु? त्यसको अर्थ केही छ? छैन। त्योभन्दा त बरु नभइदिएकै भए हुन्थ्यो, त्यो वृद्धि नभइदिएकै भए हुन्थ्यो। विकास नभई वृद्धि त भयो, तर अर्थ भएन। त्यही भनेको त मान्छे बढ्यो, सबै कुरा बढ्यो, तर हिँड्दैन, के गर्ने?
भनेको विकास
हजुर, त्यो अपवाद हो,
विकास नभए पनि वृद्धि हुन्छ।
अपवाद हो, त्यसलाई अटिजम भन्छ, अपाङ्ग भन्दैनौँ, अटिजम।
वृद्धि बिना विकास हुँदैन।
अब भयो कुरा बुझ्यो? ल अब ल वृद्धि र विकास सिद्धियो, बुझ्यो? बाल विकासको परिचय। ल अब बाल विकास भनेको कतिदेखि कति रहेछ त? बाबु बाल विकास भनेको कतिदेखि कति?
जन्मदेखि
जन्मदेखि मात्रै हो? हो, गर्भावस्थादेखि उत्तर बाल्य अवस्थासम्म को शारीरिक, मानसिक, सामाजिक, संवेगात्मक, नैतिक, आध्यात्मिक सबै पक्षको अध्ययन गर्नु हो भने के हो त्यो? बाल विकास हो। कुरा बुझ्यो? है, गर्भावस्थादेखि कहिलेदेखि? गर्भावस्थादेखि कहिलेसम्म?
उत्तर बाल्य अवस्थासम्म
उत्तर बाल्य अवस्थासम्म को के मानसिक, शारीरिक, सामाजिक, आध्यात्मिक सबै कुराको अध्ययन गर्नुहुन्छ त्यसलाई बाल विकास भन्छ।
मानसिक
ल अब मानव विकासको चरणलाई कति भागमा बाँडेको छ? दुई भागमा। के के? जन्म पूर्व र जन्म पश्चात। मानव विकासको चरणलाई दुई भागमा बाँडेको, जन्म पूर्व र जन्म पश्चात। जन्म पूर्व र जन्म पश्चात भयो। अब
बाल विकासलाई
जन्म पूर्वको अवधि कति हुन्छ?
मानव विकास, मानव विकास।
जन्म पूर्व र जन्म पश्चात के मानव विकासका चरणहरू। जन्म पूर्व कति हुन्छ?
बालक पनि त मानव हो नि, त्यही भएर मानव हो।
हजुर
म अलिक छोटो लेख्छु है, फेरि आफूले बुझ्ने मात्रै लेख्छु।
के त ममा डुबाइरहेको त्यहाँ
जन्म पूर्व
जन्म पश्चात, यो जन्म पछि,
270 देखि 280 दिन। कति अरे? 270 देखि 280 दिन जन्म पूर्वको अवधि हो। 270 देखि 280 दिन। कति अरे भन्नु त? 70 देखि 280 दिन। के हो यो?
जन्म पूर्व गर्भावस्था,
जन्म पूर्वको अवधि हो। अब जन्म पूर्वको अवधिलाई कति भागमा बाँडेको छ? तीन भागमा। के के? Zygote, embryo, fetus. Zygote, embryo र फेटस। के के अरे? जाइगोट, इम्ब्रोई र फेटस। अब जाइगोटको अवधि कति हो? जाइगोट कति? जाइगोट कति? 0 देखि 2 हप्तासम्म, 15 दिनको। कति अरे? यो 15 दिनको जाइगोट, 15 दिनको। जाइगोटलाई नेपालीमा के भन्छ?
भ्रूण, डिम्ब,
डिम्बा अवस्था। डिम्बावस्था, डिम्बा अवस्था। यो डिम्ब अवस्थामा बाह्य खानेकुराहरू चाहिँदैन। के चाहिँदैन? बाह्य खानेकुरा चाहिँदैन। कसलाई? कसलाई? हो, जीवित आत्मालाई। यो जीवित आत्मालाई, यो जिउँदो हो नि, जीवित आत्मालाई
अर्को के हो?
इम्ब्रोइ लेखा छ,
हैन सहवास भएको 24 घण्टा, 18 देखि 24 घण्टाभित्रमा बन्छ। त्यो जीवित आत्मालाई त्यो जिउँदो भइसक्छ हैन। त्यो मऱ्यो भने त सकिगयो नि, गर्भै रहँदैन। तर त्यो जिउँदो जीवित आत्मा, त्यो जीवित आत्मालाई जीव रस खाएर बाँचेको हुन्छ त्यो। कुरा बुझ्यो? 15 दिन गर्भमा चाहिँ 2 हप्तासम्म भनेपछि 15 दिन भएन।
0
अब त्यसपछि अर्को कुन अवस्था? अर्को इम्ब्रोई। इम्ब्रोईलाई के भन्छ? भ्रूणावस्था पनि भन्छ। भ्रूणावस्था, भ्रूणावस्था, इम्ब्रोई,
इम्ब्रोइ भ्रूण,
EMBYRO लाई इम्ब्रोई, ERYO, इम्ब्रोई, भ्रूणावस्था।
प्र लाउने ब नसराउने,
त यो कति अवधि हुन्छ? 2 हप्तादेखि 2 महिना। 2 हप्तादेखि 2 महिनाको अवधिलाई इम्ब्रोई अवस्था भन्छ। इम्ब्रोई भ्रूणावस्था कति अरे भन्नु त?
2 हप्तादेखि 2 महिना इम्ब्रोई। अब यो अवस्थालाई लघु मानव पनि भन्छ। के भन्छ?
लघुमा
लघु मानव, लघु मानव, सूक्ष्म मानव भन्छ। किन भनेको लघु मानव सूक्ष्म मानव भनेर? लघु मानव सूक्ष्म मानव भनेको किन? त्यो त किन भनेको त सानो रूप? अघि जाइगोटलाई किन भनेन र यसलाई चाहिँ किन सानो रूप भन्यो?
खाना नखाएर बाँच्छु भन्नु पनि त्यही भएर हो कि।
यसका शरीरका भित्री र बाहिरी अङ्गहरू सबै निर्माण हुन्छन् यही बेला। 2 हप्ता 2 महिनाभित्रमा मान्छेका सबै अङ्ग बन्छ, कुनै अङ्ग बाँकी रहँदैन। त्यही भएर लघु मानव बने। तपाईँको कान 3टा हुने रहेछ, यता गालातिर आउने रहेछ नि यही बेला आउँछ 2 महिनामा। खुट्टा 3टा हुने रहेछ भने यही बेला आउँदैन। एउटा हात नहुने रहेछ भने यही बेला आउँदैन। 2 महिनामा सबै अङ्गहरू बन्छ के, भित्री वा बाहिरी अङ्गहरू जम्मै तयार हुन्छ। त्यही भएर लघु मानव बने। कुरा बुझ्नु भएन कि बुझ्नुभयो?
हजुर।
हो, जम्मा 1.5 इन्चको हुन्छ। हेर्नु त, 1.5 इन्चमा सबै हुन्छ।
1.5 इन्ची।
1.5 इन्च जम्मा लम्बाइ 1.5 इन्च हो यो बेला। 1.5 इन्चमा सबै हुन्छ। त्यही भएर लघु मानव, भित्री बाहिरी अङ्ग। र अर्को त्यसपछि के हुन्छ? फेटस। फेटसलाई फेटसै भनिन्छ। के भनिन्छ? फेटस। फेटस भनेको कति
2 महिनादेखि अब कति भयो?
हो? 2 महिनादेखि
280 दिनसम्म।
280 दिन, 270 दिन, जे होस् नजन्मिन्जेल, जन्मेपछि मात्रै सकियो यो अवस्था। कुरा बुझ्यो? हो। अब यो के हुन्छ भने फेटसमा चाहिँ इम्ब्रोइमा तयार भएका शरीरका अङ्गहरूको वृद्धि र विकास हुन्छ।
पिण्ड अवस्था पनि भन्छ।
त्यही त फेटस के पिण्ड थाहा छैन मलाई त।
पिण्ड अवस्था पिण्ड अवस्था।
र
पिण्डको विकास जाइगोटमै हुन्छ।
अब यहाँ सुन, अब के हुन्छ भने यहाँ सुन, अब के गर्छ त भन्दा यो बेला भ्रूण अवस्थामा निर्धारण भएका शरीरका सम्पूर्ण अङ्गहरूको वृद्धि र विकास हुन्छ।
पिण्ड विज्ञानले परिभाषा गर्छ त्यो।
कुरा बुझ्यो? ल, वृद्धि र विकास हुने काम मात्रै हुन्छ फेटसमा, कुनै नयाँ अङ्गहरू बन्दैन।
वृद्धि हुने मात्रै।
अब त्यसपछि के छ, के आउँछ अब? जन्म पश्चात आयो।
शिशु।
त्यसपछि जन्म पश्चातको अवधि। के को अवधि? जन्म पश्चातको अवधि। अब कुरा रह्यो जन्म पश्चातको अवधिमा के कुरा रह्यो भने सबभन्दा पहिलो कुन अवस्था आउँछ जन्म पश्चात? नवजात शिशुको अवस्था। नवजात शिशुको अवस्था इन्फेन्सी। के अरे? इन्फेन्सी, नवजात शिशुको अवस्था। के अरे भन्नु त? नवजात शिशुको अवस्था इन्फेन्सी। कति दिनको यो?
योभन्दा भित्र एउटा अवस्था भनेको छ नि, लार्भा अवस्था अवस्थालाई
कसले? त्यसैमा आउँछ। अब जन्मेदेखि 2 हप्तासम्मलाई के भनिन्छ? इन्फेन्सी। नवजात। सालनाल सहितको अवस्थालाई के भन्छ? सालनाल सहित नियोनेट होइन र? नियोनेट अनि अर्को पार्चुनेट। सालनाल सहितको पार्चुनेट, सालनाल काटेपछि नियोनेट। सालनाल सहित र सालनाल काटेपछि पार्चुनेट र नियोनेट दुई भागमा बाँडिएको छ।
सालमा साल पार्टनर।
कुरा बुझ्यो कि बुझेन? सालनाल सहित र सालनाल काटेपछि। र इन्फेन्सीलाई सङ्कटको अवधि पनि भन्छ। सङ्कटको अवधि हो। सङ्कटको अवधि हो। किन भनेको यसलाई सङ्कटको अवधि? के कारणले यसलाई सङ्कटको अवधि? केमा भर पर्छ यसको सङ्कट?
बाहिरी वातावरणमा
जन्मेको प्रकृति।
जन्मको प्रकृतिमा के हुन्छ? यसको सङ्कट आउँछ। बुझ्यो कुरा? के को प्रकृतिमा? जन्मको प्रकृति। जन्मको प्रकृति भनेको बच्चा जन्मिँदा कसरी जन्मिन्छ भनेको त्यसको प्रकृति। कुरा बुझ्यो कि बुझेन? है के छ त म त झिलिक्क लगाइएछ। घर कहाँ हो? पाल्पा। आमै पाल्पेली बुद्धबाट माथि जान्छ पाल्पा। कहिले आएको पाल्पा? 7 महिना। कहिलेसम्म बस्छ? महिनाभरि। पाल्पाली छिटो झर्छ। उल्टो जन्म्यो भने गाह्रो भयो, बच्चा आमा दुइटैलाई गाह्रो, त जोखिम हुनसक्छ, मर्न सक्छ। त गाउँघरतिर भनेको याद छ नि, मान्छे छिर्नु पऱ्यो भने टाउको छिराएर टाउको छिरायो भने निस्क्यो भने निस्किन्छ मान्छे, त खुट्टा छिराएर त मान्छे निस्किँदैन। त्यही उल्टो जन्म भने गाह्रो। त्यसपछि अर्को के? अर्को केले? अर्को बहुजन्म भयो। बहुजन्म, जुम्ल्या तिम्ल्या चुम्ल्या के के हुन्छ? बहुजन्म। बहुजन्म, बहु धेरै बच्चा जन्म्यो भने के भयो? सङ्कट भयो है, होइन सर? कि कसो हो सर? हो कि होइन? एउटैलाई हुर्काउन गाह्रो हुन्छ, दुईटा जन्मियो एकैचोटि भने हुर्काइहाल्छ। तिनवटा जन्मियो भने कहाँ जन्मिँदैन हो र? जन्मिन्छ, तिनवटा चाँडासम्म जन्मिन्छ।
सातवटासम्म जन्मायो एउटा।
अब जति बढी जन्मिन्छ बच्चा त्यति बढी जोखिम हुन्छ, त्यति बुझ्नु। एउटा जन्मियो कम जोखिम, दुईटा जन्मियो बढी जोखिम हुन्छ, तिनवटा जन्मियो झन् जोखिम। बहुजन्म भयो भने सङ्कट छ। अर्को सिजर गरेका बच्चा, सिजर अपरेसन, सर्जरी गरेका बच्चा, अपरेसन गरेर निकालेको बच्चा पनि जोखिम हुन्छ।
अफिसर।
नर्मल जन्मेको बच्चाभन्दा अपरेसन गरेर जन्मेको बच्चा 20 गुणा बढी जोखिम हुन्छ, गुणा बढी जोखिम। नर्मल जन्मिँदा ऊ वातावरणमा एडजस्ट हुने किसिमले आइसकेको हुन्छ, पुरै भित्र फाइट गरेर है पन पन र पुङ पुङ हान्दै निस्किन्छ, अब पुरै डह्रो भइरहेको छ के। अब त्यो अपरेसन गर्नु भनेको निधाएकोलाई भुत्त बाहिर निकालिदिन्छ, त्यही कारण एडजस्टमेन्ट हुन उसलाई गाह्रो हुन्छ र त्यो फोक्सो श्वास प्रश्वास सारा कुरामा अप्ठ्यारो हुन्छ कि अपरेसन गरेको बच्चा, एउटा त्यसमा सङ्कट हो। अर्को सङ्कट के? अर्को सङ्कट के?
अपरेसन गरेर जन्मेको बच्चा एउटा
अर्को कम तौल, कम तौलको बच्चा जन्मियो भने पनि जोखिम हुन्छ। सामान्यतः बच्चा कति जन्मिन्छ? कति केजीको? 2.5 केजीको। अथवा 2 केजीको बच्चा जन्मियो गाह्रो भइगयो। यो त 1.5 केजी जन्मेको थियो क्या, साह्रै पातलो छ। 1.5 केजीको जन्मियो झन् गाह्रो बच्चा हुनु। कुरा बुझ्यो? 2.5 केजी कम्तीमा आउनुपर्छ। त अनि अर्को
कति हुनु पर्यो अरे?
के?
अढाई ढाई।
अर्को के हो भने जन्माउनु
ठिकै हो।
इम्याच्योर चाइल्ड हुन्छ, इम्याच्योर, अगाडि नै जन्मेको, 7 महिनामा जन्मियो, गाह्रो भयो।
अगाडि नै जन्मेको।
तपाईँ 7 महिनामा जन्मेको हो? तिमी
मात्र दसैँ हो।
7मा जन्मेको, 7 महिनामा जन्मेको बच्चामा पनि जोखिम हुन्छ, किनभने उसलाई अब वातावरणमा एडजस्ट हुन गाह्रो हुन्छ। अब त्यसपछि इन्फेन्सीलाई समायोजनको अवधि भनिन्छ। के अरे? समायोजन, समायोजनको अवधि हो। के अरे? समायोजनको अवधि। सबभन्दा पहिले केमा समायोजन हुन्छ? तापक्रममा। सबभन्दा पहिले तापक्रममा समायोजन हुन्छ है। यी बहिनी आमाको पेटमा हुँदा 100 डिग्री फरेनहाइटमा थियो, 100 डिग्री फरेनहाइट।
तापक्रम के भन्छ?
कहाँ जन्मेको तिमी? कहाँ हो जन्म ठाउँ? प्युठा। अब प्युठामा कुन महिनामा जन्मेको? कार्तिकमा। कार्तिकमा जन्मेको त 20 डिग्री थियो होला।
तापक्रमको के भन्नुभयो? अवस्था।
तापक्रममा समायोजन बाहिर तातो, सुरुमा तातो चाहिन्छ।
त 100 डिग्री फरेनहाइटको बिचमा जन्मे त 80 डिग्री फरेनहाइटको अन्तर भयो। बाफ्रे, अनि मुस्ताङमा जन्म्यो भने के हुन्छ त? माइनसमै झर्छ नि पुस माघमा। कहाँबाट 100 डिग्री फरेनहाइटमा भएको बच्चा एकैचोटि माइनसमा आउँदा समायोजन हुन गाह्रो हुन्छ नि। तपाईँ हामी अहिले यहाँ छौँ, अहिले मुसलधारे पानी पऱ्यो, हावा हुन्डरी भयो भने 2 डिग्री तापक्रम घट्यो भने हामी लग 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 काम्छौँ। तँलाई आजको त स्वेटर नलगाई हिँडिएछ भने जस्तो हुन्छ, जाडो हुन्छ, 2 डिग्री घट्दैन। त ऊ 80 डिग्रीको अन्तरमा आइन्छ, धन्न एडजस्ट भएर आज यहाँसम्म आयो, नभए चिसो आइदियो बेला। त्यही कारण समायोजन पहिले चार छ। दोस्रो केमा? श्वास प्रश्वास। दोस्रो श्वास प्रश्वासमा, श्वास प्रश्वासमा दोस्रो समायोजन। तेस्रो चुस्ने र निल्ने, तेस्रो समायोजन।
खानपिन
दोस्रो श्वास प्रश्वास, तेस्रो चुस्ने र निल्ने, अनि चौथो के? मलमूत्र त्याग गर्ने, मलमूत्र त्याग गर्ने,
मलमूत्र त्याग गर्नु,
मलमूत्र त्याग। यति चारवटा काम भयो भने के हुन्छ? समायोजन हुन्छ। यो समायोजनको अवस्था हो। कुरा क्लियर भयो?
यति गर्नु सकेन भने बाँच्दैन, यति गर्नु सकेन भने बाँच्दैन।
ल अब त्यसपछि यसलाई विकासको पठार भन्छ यो अवस्थालाई। ए किन बोल्छ? होइन भन्छ, बोलिरहेछ। त यसलाई के भन्छ? विकासको पठार भन्छ। के भन्छ अरे?
विकासको पठार।
विकासको पठार। किन भनेको विकासको पठार?
सबै काम यति बेला समायोजनको अवस्था,
फेरि यो पनि बोल्दैछ,
समायोजनको अवस्था भएर
पढ्न आएको कि बोल्न आएको? अनि विकासको पठार। र विकासको पठार भने के? केलाई भन्छ विकासको पठार? विकासको पठार भनेको के भने
यति यति समायोजन भइसक्यो अब वृद्धि विकासतिर जान्छ भन्न खोजेको के हो त?
होइन, विकासको पठार भनेको के हो भने जन्मिँदा यो 2.5 केजीको जन्मिन्छ। कति जन्मिन्छ? 2.5 केजीको। अनि त्यसपछि जन्मेपछि पहिलो हप्ता के हुन्छ? घट्छ। पहिलो हप्ता घट्छ, त्यसको तौल 2.5 केजी जन्मिन्थ्यो भने त्यो 2.3 तिर झर्छ, 2.2 तिर आउँछ, घट्छ क्या, घट्छ, वेट कम हुन्छ।
पठार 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 पहिला घट्नु रहेछ है पहिला सर।
अनि त्यसपछि फेरि के हुन्छ?
बढ्छ।
फेरि अर्को हप्तामा बढ्छ, ट्याक्कै 15 दिनमा 2.5 केजी नै हुन्छ फेरि।
बढ्छ।
ए 15 दिनपछि फेरि 2.5 केजीमा आउँछ।
हो, पहिलो हप्ता घट्छ, दोस्रो हप्ता फेरि बढेर 2.5 नै केजी। अनि जन्मिँदा पनि 2.5, 15 दिनमा पनि 2.5, एउटै लेभल हो नि। त्यही भएर विकासको पठार भनेको, पठार भनेको जियोग्राफिकल शब्द हो त्यो, यस्तोलाई पठार भन्छ। यसरी बढ्दै गयो, रोकियो र यस्तो भयो भने, अनि फेरि यस्तो भयो भने यो पठार भनेको गर्भमा एकदम तीव्र वृद्धि र परिवृद्धि र विकास हुन्छ। जन्मेपछि रोकिन्छ 15 दिन, त्यहाँदेखि फेरि तीव्र वृद्धि र विकास हुन्छ।
उसको त सबैको त अब 2.5 केजी हुन्छ होला नि।
हुँदैन,
जति छ त्यति नै 15 दिनपछि फेरि आउनु नै पठाएर हो।
हो, रोकिन्छ भन्ने बुझ न, विकास रोकिन्छ त्यति बुझ, उयो हुन्छ। र यो सबैभन्दा छोटो अवधि हो। के अरे बाबु?
छोटो अवधि 15 दिन। यो के अरे
विकासको
कुन अवधि छोटो?
यो शिशु अवस्था।
नवजात शिशु कति बिर्सेको,
ए न शिशु शिशु
शिशु अवस्था सबैभन्दा छोटो। यो कति हो? सबैभन्दा छोटो हो। अलिक ध्यान दिएर सुन न।
शिशु शिशु नै होला।
नवजात शिशु इन्फेन्सी सबैभन्दा छोटो कति दिनको हुन्छ अरे? यसलाई सोधेको अरूले भनिहाल्छ, 15 दिनको सबैभन्दा छोटो अवधि। र नवजात शिशुको अवस्थालाई असहायपनको अवस्था भन्छ। असहाय, हेल्पलेस। कस्तो अवस्था अरे यो? असहायपनको। बाबु कस्तो अवस्था? रिसायो नरिसा ल? ए ल नरिसायो, म त फेरि यसो पाटापुट्टा गरिहाल्छु, रिसायो कि ए ल। असहायपनको अवस्था। अब त्यसपछि के भन्छ इन्फेन्सीलाई? अनि अर्को सबैभन्दा छोटो अवस्था। ल विकासको पठार। ल
समायोजनको अवस्था,
अर्को पनि भन्छ सङ्कटपूर्ण, सङ्कट अघि भयो नि, अघि भयो सङ्कट अघि भयो। ल ल अब जाउँ, अब बेबीहुड।
बेबीहुड,
बेबीहुड भनेको के हो? शैशव अवस्था।
शैशवावस्था, बेबीहुड।
बेबीहुड शैशव अवस्था। अनि शैशव अवस्थालाई के भन्छ अर्को? उत्तर शिशु अवस्था।